So hey, hello and welcome guys, स्वागत छ तपाईँहरूलाई एडुनेक्स नेपालको अर्को भिडियोमा। र आजको भिडियोमा हामी पढ्न गइरहेको छौँ म्याग्नेटिक फिल्ड अन्तर्गत वान अफ the most मिठो टपिक एम्पियर सर्किटाल लको बारेमा, ठिक छ। एम्पियर सर्किटाल लको बारेमा। अनि जसरी हाम्रो अगाडिको भिडियोलाई मन पराइदिनु भयो त्यसरी नै यस भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्ने आश राख्दै यो भिडियोतिर सुरु गरौँ। र यो भिडियो जान्नको लागि चाहिँ तपाईँहरूले अनिवार्य रूपमा अगाडिको भिडियो हेरेकै हुनुपर्छ, किनभने कुनै कुनै कुरा चाहिँ म यसमा डाइरेक्ट भनिदिन्छु अथवा भनौँ थोरै थोरै भनिदिन्छु। सो अगाडिको भिडियोलाई फलो गर्दै आउनु होला, तपाईँहरूलाई पनि सजिलो हुन्छ। र आज चाहिँ भिडियोतिर गएँ है त। सो अब चाहिँ सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने एम्पियर सर्किटाल ल बुझ्नुभन्दा अगाडि थोरै अलिकति हामीले हिस्ट्रीसँग जान्नुपर्छ क्या। हिस्ट्री भनेको जस्ट केही पनि होइन, अगाडि पढेका कुराहरू अलिकति चाहिँ बुझ्नुपर्ने हुन्छ। सो सबैभन्दा सुरुमा हामी ओरिस्ट्यान्ड एक्सपेरिमेन्टबाट जान्छौँ, ठिक छ। ओरिस्ट्यान्ड एक्सपेरिमेन्ट बोर्डमा म लेख्दैछु, रिक्याप भनेर लेख्दैछु ओरिस्ट्यान्ड एक्सपेरिमेन्ट। अब ओरिस्ट्यान्ड एक्सपेरिमेन्ट के गर्यो ओरिस्ट्यान्डले भन्दा त हामीले पढ्नु पर्दैन, तर ओरिस्ट्यान्ड एक्सपेरिमेन्टको रिजल्ट चाहिँ के थियो भनेर पढ्नुपर्छ, ठिक छ। ओरिस्ट्यान्ड एक्सपेरिमेन्टको रिजल्ट अथवा कन्क्लुजन चाहिँ के थियो भनेर पढ्नुपर्छ। ओके, ओरिस्ट्यान्ड एक्सपेरिमेन्टको कन्क्लुजन अनुसार चाहिँ हामीले के थाहा पायौँ भने every current carrying conductor produces magnetic field. संसारमा, विश्वमा, युनिभर्समा जतिसुकै करेन्ट बोक्दै गरेको कन्डक्टर छ त्यसले के प्रड्युस गर्छ? म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। के प्रड्युस गर्छ? म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। तर ठिक छ, तर कति चाहिँ प्रड्युस गर्छ त? ठिक छ, ओरिस्ट्यान्ड एक्सपेरिमेन्टले के चाहिँ भनौँ भने विश्वको सबै कन्डक्टरहरूले करेन्ट बोक्दै गरेको कन्डक्टरले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, तर कति गर्छ भनेर चाहिँ के गर्न सकेन, एक्सप्लेन गर्न सकेन। How मेनीको चाहिँ के छ त एन्सर दिएन, कति चाहिँ प्रड्युस गर्छ त भनेर चाहिँ के गर्न सकेन, एन्सर दिन सकेन। कसले? ओरिस्ट्यान्ड एक्सपेरिमेन्टले। अनि त्यहाँदेखि डन हुँदै आउनुभयो हाम्रो बायोट्स एन्ड स्याभेट्स ल। बायोट एन्ड स्याभेट लले के गर्यो? It is the law that gives the value of magnetic field, value of magnetic field produce by current carrying conductor. हो, करेन्ट बोक्दै गरेको कन्डक्टरले कति दिन्छ? ओरिस्ट्यान्ड एक्सपेरिमेन्ट निकाल्न सकेन, अब म दिन्छु भनेर बायोट एन्ड स्याभेट ल आउनुभयो। बायोट एन्ड स्याभेट भन्ने साइन्टिस्टले ल दिनुभयो, it is the law that gives value of magnetic field produce by current carrying conductor, ठिक छ। म्याग्निट्युडको भ्यालु चाहिँ दिनुभयो कसले भन्दा बायोट्स एन्ड स्याभेट लले। कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर चाहिँ त्यसको म्याग्निट्युडको भ्यालु कसले दियो? बायोट्स एन्ड स्याभेट्स लले, ठिक छ। अब बायोट्स एन्ड स्याभेट्स ल पनि अलिकति टाइम कन्ज्युमिङ भयो अनि भेरी लङ डेरिभेसन गर्नु पऱ्यो होइन। सोलेनोइडको गर्नु पऱ्यो भने यत्रो छ, भिडियो छ 35 मिनटको, अनि यता स्ट्रेट वायरको गर्नु पऱ्यो भने 25 मिनटको भिडियो होइन। So it is time consuming, ठिक छ, very long, very time consuming. So अब चाहिँ हामी पढ्न गइरहेको छौँ सबभन्दा मिठो topic, that is Ampere circuital law. Yes, Ampere circuital law, it is alternative of Biot and Savart law, ठिक छ। यो चाहिँ बायोट एन्ड स्याभेट लको अल्टरनेटिभ हो, अथवा भनौँ अथवा के पनि हो भने it is a shortcut of Biot and Savart law, ठिक छ। भनेको म्याग्निट्युड निकाल्नको लागि युज हुन्छ यो दुइटै ल, ठिक छ। म्याग्नेटिक फिल्डको म्याग्निट्युड निकाल्नको लागि युज हुन्छ, ठिक छ। तर बायोट एन्ड स्याभेट ल लामो प्रोसेस थियो, अब एम्पियर सर्किटाल ल के भयो? सानो हुँदै गयो, ठिक छ। Yes, alternative of Biot and Savart law अथवा Ampere circuital law is the alternative of Biot and Savart law that is used to find magnitude of magnetic field in shortcut way, ठिक छ। सर्टकट वेबाट म्याग्निट्युड चाहिँ कति हुन्छ त, ठिक छ, म्याग्निट्युड चाहिँ कति हुन्छ त करेन्ट क्यारिङ कन्डक्टरले प्रड्युस गर्ने म्याग्नेटिक फिल्डको भनेर चाहिँ हामी पढ्न गइरहेको छौँ। कुन लबाट? एम्पियर सर्किटल लबाट, ठिक छ। थोरै सर्ट रिक्याप गराइदिन्छु म फेरि। ओरिस्ट्यान्ड एक्सपेरिमेन्टले आउनुभयो, सबै कन्डक्टर क्यारे करेन्ट बोक्ने कन्डक्टरले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भन्नुभयो, बायोट एन्ड स्याभेट लले त्यसको भ्यालु दिनुभयो, तर लामो प्रोसेस भयो। अब यसलाई सर्टकट बनाउनलाई एम्पियर्स भन्ने साइन्टिस्ट आउनुभयो, आफ्नो ल दिनुभयो र यो ल चाहिँ के हो त? सर्टकट हो म्याग्निट्युड निकाल्नको लागि। सो अब चाहिँ हामी बुझ्छौँ एम्पियर सर्किटल लको एक्ज्याक्ट स्टेटमेन्ट चाहिँ के छ भनेर। सो गाइज, अब चाहिँ हामी एक्चुअलमा बुझौँ एम्पियर सर्किटल ल भनेको चाहिँ के हो, ठिक छ। एम्पियर सर्किटल ल भनेको चाहिँ के हो बुझौँ। तर त्यो बुझ्नुभन्दा अगाडि म तिमीहरूलाई एउटा टपिकसँग फ्रेन्डलियर गर्न चाहेँ, एउटा टर्मसँग फेमिलियर गर्न चाहेँ, जसको नाम हो line integral of an vector, ठिक छ। एउटा भेक्टरको लाइन इन्टिग्रल भनेको चाहिँ के हो भनेर बुझाउँछु ल। हेर त, सिम्पल छ। Line integral of a vector is defined as integration of vector with respect to line. भन्नुको अर्थ लाइन इन्टिग्रल अफ भेक्टर भन्नु चाहिँ के हो भन्नुको अर्थ चाहिँ के रहेछ भने कुनै पनि एउटा भेक्टरलाई चाहिँ भेक्टरलाई चाहिँ, कुनै पनि एउटा भेक्टरलाई चाहिँ लाइनको रेस्पेक्टमा यदि इन्टिग्रेसन गरिन्छ भने त्यसलाई के भनिँदो रहेछ? Line integral of an vector. जस्तै सपोज गरौँ एउटा लाइन छ मसँग, एउटा लाइन छ, एउटा लाइन छ, एउटा लाइनको मैले इन्टिग्रेसन गर्दैछु भने त त्यसको सानो पोर्सन लिने हो नि त, होइन? सानो पोर्सन लिने हो, अनि इन्टिग्रेट गर्छु म, अनि ठुलो हुन्छ, हो कि होइन त? इन्टिग्रेट गर्छु अनि ठुलो हुन्छ। डेरिभेटिभ गर्दाखेरि ठुलो लाइन लिन्छु, सानो हुन्छ अटोमेटिक। त्यही हो प्रोसेस त। एउटा लाइन लिएँ मैले, एउटा लाइन लिएँ, लाइनको पनि सानो पोर्सन लिएँ, सपोज गरौँ डिएल, डिएल के गरेँ, डिएल भन्ने एउटा सानो के गरेँ त, सपोज गरेँ एउटा सानो के गरेँ, पोइन्ट कन्सिडर गरेँ, एउटा सानो लाइन कन्सिडर गरेँ डिएल। अनि मसँग छ भेक्टर, भेक्टर छ ए भन्ने भेक्टर, एक्सवाइजेड जेसुकै होस्, ए भन्ने भेक्टर छ मसँग भने line integral of an vector भन्नुको अर्थ चाहिँ, line integral of an vector भन्नुको अर्थ चाहिँ integration of vector with respect to line हो क्या। Integration of vector with respect to line, यति नै हो। Integration of vector with respect to line is known as line integral of an vector. यदि यो लाइन हेर हेर, यति नै हो लाइन इन्टिग्रल, तर यदि यो लाइन छ नि, यदि यो लाइनमा डिरेक्सन छ भने त यो लाइन पनि के भयो त? भेक्टर भयो। यो लाइन पनि के हुन्छ? भेक्टर हुन्छ, ठिक छ? यो लाइन पनि भेक्टर हुन्छ। सो यदि यो लाइन पनि भेक्टर थियो भने चाहिँ यहाँ के हुन्छ भने इन्टिग्रेसन साइनभित्र नै चाहिँ के आउँछ? एडिएल। अब यहाँ चाहिँ डट प्रोडक्ट हुन्छ क्या, दुईवटा भेक्टरको डट प्रोडक्ट भनेको कति हुन्छ? ए डट बी भनेको एबी कति हुन्छ? कस थिटा हुन्छ। Yes, A dot B, A vector dot B vector भनेको कति हुन्छ? एबी कस थिटा हुन्छ। A vector cross B vector भनेको चाहिँ कति हुन्छ? AB sine theta n cap हुन्छ भनेर यो त 11मै पढेको थियौ त, बिर्स्यो भने पनि ठिकै छ। डट प्रोडक्ट हुँदा के हुन्छ? एबी कस थिटा हुन्छ, ठिक छ। यसले अनि बल्ल चाहिँ इन्टिग्रेसन हुनसक्छ। So line integral of an vector भन्नुको अर्थ चाहिँ के रहेछ त? के रहेछ त? एउटा भेक्टरलाई लाइनको रेस्पेक्टमा इन्टिग्रेसन गरिन्छ भने त्यसलाई line integral of an vector भनिँदो रहेछ। यदि त्यो लाइन पनि भेक्टर थियो भने त्यहाँ के हुँदो रहेछ? यो तल नै यहाँ चाहिँ के हुँदो रहेछ त? डट प्रोडक्ट गरिँदो रहेछ। र डट प्रोडक्टको फर्मुला के हो त? एबी कस थिटा हो, एबी कस थिटा हो। अब म तिमीहरूलाई एम्पियर सर्किटाल लतिर लान्छु, एम्पियर सर्किटाल लतिर लान्छु। Line integral of an vector भनेको के हो बुझ्यो, ठिक छ। Line integral of an vector भनेको भेक्टरलाई लाइनको रेस्पेक्टमा के गरिदिने? लाइनको रेस्पेक्टमा इन्टिग्रेट गरिदिने, ठिक छ। अब चाहिँ हामी बुझौँ एम्पियर सर्किटाल ल भनेको के हो। एकचोटि स्टेटमेन्ट पढ त, सुरुमै आइहाल्छ। The line integral of an magnetic field, the line integral जेसुकै होस्, line integral of magnetic field, magnetic फिल्डलाई के डिनोट गरिन्छ? The line integral of a magnetic field, the line integral of a magnetic field, line suppose गरौँ डिएल लेन्थको छ, the line integral of a magnetic field, the line integral of a magnetic field around any close path, around any close path. यहाँ है मैले यो लेख्थेँ ल, यो छ नि इन्टिग्रेसनको साइनमा डल्लो लाग्ने, इन्टिग्रेसनको साइनमा डल्लो लाग्ने। आखिर यो र यो डल्लो बिचमा चाहिँ के फरक छ भन्दा यो चाहिँ क्लोज पाथको लागि गरिँदैन, this is not for close path. तर यो डल्लो लाइन छ भने चाहिँ यो चाहिँ के हो त? क्लोज पाथको लागि इन्टिग्रेसन गर्दैछ है भन्नुको एउटा डिनोटेसन हो, ठिक छ, भन्नुको एउटा डिनोटेसन हो, फरक केही पनि छैन, फरक केही पनि छैन। सो यहाँ के भनेको छ? The line integral of an magnetic field around any close path, around any close path in space, space भनेको खाली जग्गा, जेसुकै होस् धेरै नबुझ्नु हामी। In space is equals to mu naught times current enclose by the path, mu naught times current enclosed by path, mu naught times current enclose by path. तर बुझ्नुपर्ने चाहिँ कुरा के छ भने नि, यहाँ डिएल पनि भेक्टर हुन्छ, यहाँ डिएल पनि भेक्टर हुन्छ, बी पनि भेक्टर हुन्छ। बी त अटोमेटिक भेक्टर भइहाल्यो, हामीले भेक्टर के के गरेको, लाइन इन्टिग्रल गरेको, यहाँ डिएल पनि भेक्टर हुन्छ। So the line integral of an vector, the line integral of magnetic field around close path in space is equals to mu naught times total current enclose by the path. भन्नुको अर्थ चाहिँ म एउटा डायग्रामेटिक फिगरबाट बुझाउँछु ल। एउटा यो बुझिसक्दा तिमीहरू सबै थोक बुझ्छौ। फेरि यहाँ सपोज गरौँ, यहाँ सपोज गरौँ, यहाँ सपोज गरौँ, हामीसँग यहाँ सपोज गरौँ हामीसँग एउटा कन्डक्टर छ, एक्स भन्ने कन्डक्टर स्ट्रेट कन्डक्टर छ, एक्स भन्ने स्ट्रेट कन्डक्टर छ। एक्स भनेको अरूतिर नसोच नि, एक्स भनेको कन्डक्टर छ जसले I current बोक्दैछ, I current बोक्दैछ, I current बोक्दैछ भने अब मलाई पी पोइन्टमा हेर्नु छ। एउटा पी पोइन्ट छ जुन चाहिँ कति मिटर टाढा छ यो कन्डक्टरभन्दा। पी पोइन्ट टाढा मलाई यहाँ कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ त भनेर हेर्नु छ, ठिक छ। यहाँ कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ त भनेर हेर्नु छ भने म एउटा क्लोज पाथ लिन्छु, भने म एउटा के लिन्छु, क्लोज पाथ लिन्छु, क्लोज पाथ लिन्छु, ठिक छ। के लिन्छु, क्लोज पाथ लिन्छु। अब यहाँ म्याग्नेटिक फिल्डको त आफ्नो डिरेक्सन छ, म्याग्नेटिक फिल्डको त आफ्नो डिरेक्सन छ, किनभने because magnetic field is a vector quantity. Yes भन्नुपर्छ। अब डिरेक्सन कसरी निकाल्ने त, right hand thumb rule छँदैछ हामीसँग त्यो निकाल्नको लागि। यो यता गयो, यो यता गयो, यो यता गयो, यो यस्तो फन्क्यो, यो यस्तो फन्क्यो, यो यस्तो गयो, यो यस्तो फन्क्यो, यो यता गयो, यो यस्तो फन्क्यो। यहाँ रे यो करेन्टको डिरेक्सनमा राख्नु भनेको छ। मैले अगाडिको भिडियोमा कतिचोटि भनेको छु, यो करेन्टको डिरेक्सन यो यस्तो घुमाइदिने, यो हात यस्तो घुमाइदिने, यस्तो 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 घुमाइ घुमाइन कता गयो, यस्तो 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 गर्ने, यस्तो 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 गर्ने। भन्नुको अर्थ यहाँ के गर्ने अब, यहाँ के गर्ने, यहाँ के गर्ने, एउटा सानो लेन्थ लिने, यस एउटा सानो लेन्थ लिने, त्यो लेन्थको पनि डिरेक्सन कता हुनुपर्छ, यतै हुनुपर्छ, बीतिरै हुनुपर्छ, ठिक छ। लेन्थको पनि डिरेक्सन कता हुनुपर्छ, बीतिरै हुनुपर्छ, बीतिरै हुनुपर्छ। भने अब त के छ र, अब त के छ र, यहाँ के गरिदिने, इन्टिग्रेट गरिदिने, बिडिएल, यहाँ डट प्रोडक्ट भयो cos theta, cos theta is equal to mu naught times, mu naught times I भनेको current enclose by path, current enclose by path भनेको यहाँ आई बग्दैछ भने यहाँ भित्र पनि त आई नै बग्छ नि, यस यहाँभित्र पनि आई नै बग्छ। भन्नुको अर्थ यहाँ कति हुन्छ, बी भइगयो, यता integrate dl cos theta, cos theta त यो के छ त बीको डिरेक्सनसँगै छ भनेपछि cos 90, cos zero, sorry cos zero, cos zero भनेपछि यहाँ कति डिग्री हुन्छ, कस जिरो भनेपछि cos zero, cos zero degree, cos zero भनेपछि वान भयो, सिधै वान, कस जिरो भनेपछि वान, सिधै one into one is equal to mu naught times I, mu naught times I. So B is equal to close integration of dl. यो डिएल कस्तो छ, गोलो घुम्दैछ, गोलो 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 घुम्दैछ। अब डिएललाई मैले घुमाएर लानु पऱ्यो, यहाँदेखि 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 इन्टिग्रेट गर्नु पऱ्यो। एउटा गोलो छ त्यसलाई इन्टिग्रेट गर्नु पऱ्यो भने कति आउँछ, त्यसको सर्कमफेरेन्स आउँछ 2 pi r is equals to mu naught times I, mu naught times I. यदि यो आर डिस्टेन्स टाढा थियो भने, यदि यो आर डिस्टेन्स टाढा थियो भने बीको भ्यालु कति आउँदो रहेछ, mu naught I by 2 pi r आउँदो रहेछ। हेर त एम्पियर सर्किटल ल कति सजिलो छ, एम्पियर सर्किटल कति सजिलो छ। एम्पियर सर्किटल लको के रहेछ त, the line integral of magnetic field around close path in an space is equals to mu naught times current enclose by that path. एउटा पाथ लिने, एउटा पाथ लिने अनि त्यहाँदेखि त्यसमा कति करेन्ट इन्क्लोज हुन्छ भनेर हेर्ने, अनि एउटा त्यो पाथको एउटा सानो सानो के लिने, लेन्थ लिने, लेन्थ लिने, लेन्थको पनि के गरिदिने, डिरेक्सन बताइदिने, डिरेक्सन बताइदिने, अनि त्यहाँदेखि ल सरर गर्न थाल्ने, सरर गर्न थाल्ने, सकिएको सकिएको। सो यसरी चाहिँ एम्पियर सर्किटल ल के हो भनेर बुझ्न सकिन्छ। यसरी चाहिँ एम्पियर सर्किटल ल के हो भनेर बुझ्न सकिन्छ। यसरी चाहिँ एम्पियर सर्किटल ल के हो भनेर बुझ्न सकिन्छ। यो बी भनेको के हो बुझ्यो, डिएल भनेको के हो बुझ्यो, म्यु not भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस अगाडि नै बुझाइदिइसकेँ, आई भनेको current enclose by the path. अब चाहिँ हामी बुझौँ यो एम्पियर सर्किटल ल केमा मात्रै भ्यालिड हुन्छ, ठिक छ। जसरी बायोट एन्ड स्याभार्ट ल इलिमेन्टल लेन्थको लागि मात्रै भ्यालिड थियो, ठिक छ, इलिमेन्टल लेन्थको लागि मात्रै भ्यालिड थियो बायोट एन्ड स्याभार्ट ल, त्यसरी नै Ampere circuital law it is valid for symmetrical case अथवा for conductor with fix shape. एउटा कन्डक्टर हुनु पर्यो, त्यसको फिक्स सेप हुनु पर्यो। अब बायोट एन्ड स्याभार्ट लले चाहिँ फेरि यस्तो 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 पनि निकाल्न सक्थ्यो, तर एम्पियर सर्किटल लबाट हुनु छ भने कि सिधा हुनु पर्यो, कि सोलेनोइड हुनु पर्यो, कि सोलेनोइड हुनु पर्यो, कि टरोइड हुनु पर्यो, कि अरू नै हुनु पर्यो, तर के हुनु पर्यो, फिक्स सेप हुनु पर्यो, तर के हुनु पर्यो, फिक्स सेप हुनु पर्यो, ठिक छ। अनि अर्को दुई नम्बरमा पढ त, note same as Biot and Savart law, Biot and Savart law जस्तै it doesn't give direction of B, direction दिने कोही पनि आएको छैन, ठिक छ। डिरेक्सन कसैले पनि दिन सक्दैन। बायोट एन्ड स्याभर्ट लले पनि डिरेक्सन दिएन प्रड्युस म्याग्नेटिक फिल्डको, एम्पियर सर्किटाल लले पनि के दिएन, त्यसले डिरेक्सन दिएन के को, बीको। अब क्लास 12मा चाहिँ हामी चारवटा केस लिन्छौँ क्या, चारवटा केस लिन्छौँ यहाँ रे, चारवटा केस लिन्छौँ। एउटा केस के छ भने बी जहिले पनि कन्सट्यान्ट हुन्छ, बी जहिले पनि कन्सट्यान्ट हुन्छ, ठिक छ, बी जहिले पनि कन्सट्यान्ट हुन्छ। सो बी सधैँ बाहिर निस्किन्छ, बी सधैँ बाहिर निस्किन्छ, अनि डिएलको इन्टिग्रेसन हुन्छ। बी एक नम्बर पोइन्ट बुझ्यो, बी सधैँ एक नम्बर पोइन्टले के भनेको छ, बी is constant भन्नुको अर्थ इन्टिग्रेसन गर्दा कस्तो हुन्छ, इन्टिग्रेसन गर्दा B vector dot dl vector हुन्छ, is equal to यो साइड गरिनँ है मैले, यो साइड गरिनँ, is equal to कस्तो हुन्छ, यो बी इन्टिग्रेसन गऱ्यो, सुरुमा त यसको डट प्रोडक्ट निकाल्नु पऱ्यो, बिडिएल कस थिटा निकाल्नु पऱ्यो। अब बी सधैँ कन्सट्यान्ट, बी सधैँ constant, dl cos theta, dl cos theta, ठिक छ। अब डिएलको इन्टिग्रेसन गर्ने, सकिएको, डिएलको मात्रै इन्टिग्रेसन गर्ने। दुई नम्बरमा के भनेको छ भने B is tangential to length भन्नुको अर्थ यो थिटाको भ्यालु चाहिँ कति हुन्छ अरे, थिटाको भ्यालु 0 डिग्री हुन्छ अरे। जब थिटाको भ्यालु 0 डिग्री हुन्छ तब त के हुन्छ, integration close integration B dl हुन्छ। किनभने कस 0 भनेको कति हो, 1 हो, कस 0 भनेको यस 1 हो। तिन नम्बरमा केसमा चाहिँ के भनेको छ भने B is normal to length, B चाहिँ नर्मल हुन्छ अरे लेन्थसँग, भन्नुको अर्थ थिटाको भ्यालु 90 डिग्री हुन्छ अरे। अनि कस 90 भनेको कति हो, कस 90 भनेको 0 हो, ए सरी कस 90 भनेको कति हो, कस 90, यस कस 90 भनेको 0 हो। B is normal to length, cos 90 0 भनेपछि इन्टिग्रेसन बी डिएल कति हुन्छ, 0, भेक्टरै चाहे किन नहोस् यो 0 हुन्छ। अनि चार नम्बरमा चाहिँ के हुन्छ अरे, सिधै बी नै 0 हुन्छ। सो क्लास 12मा चाहिँ हामी चारवटा केस हेर्छौँ, चारवटा केस हेर्छौँ। चारवटा केसमा के के हेर्छौँ, एउटा बी सधैँ कन्सट्यान्ट भएको केस हेर्छौँ, यो चाहिँ सबैमा लाग्छ, ठिक छ। अरू तिन, यो जुन अरू तिनवटा छ नि, यो तिनवटा चाहिँ कोही कोही बेला हामी गर्दै गर्दा, ठिक छ, हामी डेरिभेसनहरू गर्दै गर्दा आउने कुराहरू हुन्छ के बी डाइरेक्ट 0 डिग्री हुन्छ कि बी सधैँ 90 डिग्री हुन्छ, ठिक छ, कि बी नर्मल हुन्छ कि बी टेन्जेन्सियल हुन्छ। तर कहिले पनि 45 डिग्रीमा आउँदैन, 35 डिग्रीमा आउँदैन, हो त्यस्तोमा चाहिँ कहिले पनि आउँदैन यो बी र डिएल बिचको एङ्गल चाहिँ, बी र डिएल बिचको एङ्गल चाहिँ, ठिक छ। किनभने BDL A vector dot B vector भनेको त के हो त, एबी कस थिटा हो, र यो थिटा भनेको त के हो, एङ्गल बिट्विन एएमबी हो, यस एङ्गल बिट्विन एएनबी हो। सो यो एङ्गल चाहिँ कि 90 हुन्छ कि 0 हुन्छ, 90 हुन्छ कि 0 हुन्छ, तर कहिले पनि 35 45 चाहिँ आउँदैन हामीले क्लास 12मा गर्ने केमा एम्पियर सर्किटल लमा, एम्पियर सर्किटल लमा। र अब चाहिँ हामी हेर्छौँ applications of Ampere circuital law, ठिक छ, applications of Ampere circuital law. म फेरि एकचोटि सर्ट रिक्याप गराइदिन्छु, म एकचोटि सर्ट रिक्याप गराइदिन्छु। एम्पियर सर्किटल ल भनेको चाहिँ के रहेछ त, it is the line integral of magnetic field around any close path, around any close path, line integral of magnetic field around any close path in space is equals to mu naught times I, mu naught times I. यो डिएल पनि भेक्टर क्वान्टिटी हो, डिएल पनि भेक्टर क्वान्टिटी हो, डिएललाई पनि हामी भेक्टर भनेर डिफाइन गर्छौँ, त्यसको डिरेक्सन दिएर हामी डिएल भनेर पनि लाई पनि भेक्टर भनेर डिफाइन गर्छौँ। अनि यो चाहिँ सधैँ सिमेट्रिकल केसको लागि मात्रै लाग्छ, अथवा जोसँग चाहिँ कन्डक्टर छ तर कन्डक्टर कस्तो हुनुपर्छ, फिक्स सेप हुनुपर्छ, अनि मात्रै के लाग्छ, एम्पियर सर्किटल ल लाग्छ। अर्को बायोट एन्ड स्याभर्ट ल जस्तो, बायोट एन्ड स्याभर्ट ल जस्तो यो एम्पियर सर्किटल लले पनि डिरेक्सन दिँदैन म्याग्नेटिक फिल्डको, त्यति क्लियर हुने। र क्लास 12मा हामी चारवटा केस हेर्छौँ, एउटा केस बी सधैँ कन्सट्यान्ट, अनि अर्को थिटाहरूको केस छ र बी 0 भएको केस छ। यो चाहिँ के हुन्छ, यो चाहिँ हामी कहाँ हेर्छौँ, क्लास 12मा हेर्छौँ, यो चाहिँ क्लास 12मा हेर्छौँ। अब चाहिँ हामी applications of Biot's and Savart's law गरौँ, applications of Biot's and Savart law गरौँ, ए sorry applications of Ampere circuital law गरौँ, बायोट्स एन्ड स्याभर्ट्स ल भनिहाल्छु, applications of Ampere circuital law गरौँ। सो गाइज अब चाहिँ हामी एप्लिकेसन्स अफ एम्पियर सर्किटल लको फर्स्ट टपिकतिर जाउँ, magnetic field by a long straight wire. मैले अघि पनि गर्दै थिएँ स्ट्रेट वायरको त, तर फेरि राम्ररी बुझेर जाउँ न, होइन। Applications of एम्पियर सर्किटल लको फर्स्ट टपिक हो यो चाहिँ। र अब चाहिँ म बनाउँछु एउटा लङ स्ट्रेट वायर। हामीलाई अगाडि नै थाहा छ, बायोट एन्ड साभार्ट लबाटै थाहा छ, बायोट एन्ड साभार्ट लबाटै थाहा छ लङ स्ट्रेट वायरको फर्मुला कति हुन्छ? Mu naught times I by 2 pi r। हामीले अगाडि कत्रो डेरिभेसन गरेको थियौँ, mu naught times I by 2 pi r where r is straight distance from conductor। त्यो कन्डक्टरबाट सिधाको डिस्टेन्स चाहिँ कति हुन्छ त? आर हुन्छ। सो मैले एउटा लामो कन्डक्टर बनाएँ, त्यसले I current बोक्दैछ, त्यसले I current बोक्दैछ। र सपोज गर्नु एउटा पोइन्ट छ पी पोइन्ट, एउटा पोइन्ट छ पी पोइन्ट जुन चाहिँ आर डिस्टेन्स टाढा छ, जुन चाहिँ कति डिस्टेन्स टाढा छ? आर डिस्टेन्स टाढा छ, आर डिस्टेन्स टाढा छ। र मैले बनाएँ एउटा के बनाएँ? क्लोज लुप बनाएँ, क्लोज लुप बनाएँ। करेन्टको डिरेक्सन माथि छ, माथि छ भनेपछि बीको डिरेक्सन पनि कति हुन्छ? माथि नै हुन्छ। यसरी घुम्छ नि त बीको डिरेक्सन त, यसरी घुम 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 यसरी घुम यता आयो। हेर फेरि है, राइट ह्यान्ड थम्ब रुलबाट गर्दैछु, यस्ता गयो, यस्तो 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 घुम घुम न, यस्तो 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 घुम घुम न, यो यता गयो, यता गयो, यता गयो, यता गयो। सो थिटाको भ्यालु कति भयो? थिटाको भ्यालु डिएलको पनि मैले यतै साइडमा बनाइदिएँ भने, डिएलको पनि यतै साइडमा बीकै डिरेक्सनमा बनाइदिएँ भने थिटाको भ्यालु 0 डिग्री। यहाँ डिएल लिन्छु, डिएलको पनि डिरेक्सनमा यतै बनाइदिन्छु, डिएलको पनि डिरेक्सनमा बीतिरै बनाइदिन्छु। थिटाको भ्यालु कति हुन्छ? थिटाको भ्यालु 0 डिग्री। सो अब गरौँ न के छ र, एम्पियर सर्किटल ल अनुसार कति हुन्छ? Close integration B vector dot dl is equal to mu naught times I। I भनेको के हो? Current enclose by the loop। यो लुपमा पनि त आई नै करेन्ट भएको छ नि, यहाँ आई भएको छ भने यहाँ पनि त आई नै भएको नि। सो आईको भ्यालु चेन्ज भएन। सो अब कति हुन्छ? बी इन्टिग्रेट गरेँ मैले सुरुमा, बिडिएल, यो डट प्रोडक्ट गर्नु पऱ्यो, BdL cos theta, cos theta, cos कति? Cos theta, BdL cos theta। अब कस थिटा मैले अघि नै भनिहालेँ, थिटाको भ्यालु कति हुन्छ? 0 डिग्री। कस 0 भनेको कति हो? कस 0 भनेको 1 हो, कस 0 भनेको 1 हो, कस 0 भनेको 1 हो। सो यति इन्टु कसमा जतिसुकै होस् वानै भइहाल्छ, 1 इन्टु समथिङ समथिङै भइहाल्छ। यसलाई मैले डिएलसँग मल्टिप्लाई गरिदिएँ, कस भन्ने टर्मै गइहाल्यो। अर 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 कति भयो? अर कति भयो? यहाँ बी अगाडि आयो, बी त किनभने कन्सट्यान्टै लिने हो हामी सधैँ, बी त कन्सट्यान्टै लिने हो। Integration, close integration dl is equals to mu naught I, mu naught I, mu naught I। अब यो डिएललाई कति घुमाउँछु म? घुमाउँछु यहाँदेखि घुमाउँछु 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 घुमाउँछु, यसरी घुमाउँछु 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 घुमाउँछु, एउटा सेलरोटी नै बनाउँछु। सेलरोटी बनाऊँ कि जेसुकै बनाऊँ, एउटा गोलो छ, त्यसको मैले त्यसलाई मैले सिधा बनाएर हेर्नु पऱ्यो भने त्यसको मैले सर्कमफेरेन्स हेर्नुपर्छ, त्यो भनेको 2 पाई आर हुन्छ, त्यो भनेको 2 पाई आर हुन्छ। भन्नुको अर्थ कति भयो? B into 2 pi r is equal to mu naught times I, mu naught times I। Therefore बीको value कति हुने रहेछ? बीको value mu naught I by 2 pi r हुँदो रहेछ, 2 पाई आर हुँदो रहेछ। थिटाको भ्यालु कति हुन्छ? 0 डिग्री हुन्छ, कस 0 1, त्यहाँदेखि अरू त सबै बुझिहाल्यो तिमीहरूले। आर भनेको के हो त? Distance from conductor, straight distance from conductor। So Ampere circuit लको 21 मिनटको 25 मिनटको भिडियो हेरेर आउँदा पनि निस्किने एन्सर यही हो। एम्पियर सर्किट लबाट सर्टकटबाट गर्दा पनि कुरो यही हो। सो सबैभन्दा सजिलो ल के हो त? एम्पियर सर्किटल ल। यस के हो त? एम्पियर सर्किटल ल। यसरी गर्न सक्छौ तिमीहरू magnetic field by long straight वायरको, ठिक छ? लङ स्ट्रेट वायरको यसरी तिमीहरू गर्न सक्छौ। अब हामी सेकेन्ड एप्लिकेसनतिर जाउँ, magnetic field by a solenoid in their axis, magnetic field by in axis of solenoid, ठिक छ? एम्पियर सर्किट लबाट सर्टकटबाट गर्छौँ फेरि हामी त्यो पनि। सो गाइज, अब चाहिँ हामी एप्लिकेसन्स अफ एम्पियर सर्किट लको second application magnetic field by a solenoid पढ्न गइरहेको छौँ, ठिक छ? एउटा सोलेनोइड छ, त्यसले गर्दा त्यसको एक्सिसमा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर हामी हेर्न गइरहेको छौँ, ठिक छ? अब यहाँ र एउटा रमाइलो टपिक, सोलेनोइड भन्ने कुरा त हामीले अगाडि पढिसक्यौँ। के रहेछ त सोलेनोइड भनेको? म फेरि बुझाइदिन्छु।
सोलेनोइड छ, सोलेनोइड भनेको एउटा सिलिन्ड्रिकल बेस छ। हेर हेर, जो नयाँ भिडियो हेरिरहेको छौ त्यसलाई भनेको मैले, जो एउटा सिलिन्डर छ, एउटा सिलिन्डर छ, त्यो सिलिन्डरमा मैले तार ओछ्याइदिएँ कसरी भन्दा यस्तो गर्यो अनि यहाँ चाहिँ बेरिदिने क्या, पुरा बेरिदिने, यहाँ बेरिदिने, यहाँ बेरिदिने, यहाँ बेरिदिने, अनि निकालिदिने। यहाँ करेन्ट आइछ, यहाँ करेन्ट यता आउँछ, आइछ, ठिक छ। जब सिलिन्ड्रिकल बेसमा तार ओछ्याइन्छ, पुरा ओछ्याइन्छ, अनि त्यहाँदेखि त्यसमा करेन्ट सप्लाई गरिन्छ। कति त्यसमा करेन्ट सप्लाई गरिन्छ, त्यो एरेन्जमेन्टलाई भन्छौँ हामी, त्यो एरेन्जमेन्टलाई भन्छौँ हामी के भन्छौँ, यस, त्यो एरेन्जमेन्टलाई भन्छौँ सोलेनोइड। यसरी नै ओछ्याएको हुन्छ तारहरू यसरी नै ओछ्याएको हुन्छ, सिलिन्ड्रिकल बेस हुन्छ, इन्सुलेटिङ सिलिन्ड्रिकल बेस हुन्छ, अनि त्यहाँ तार ओछ्याउने अनि त्यसमा करेन्ट सप्लाई गरिदिने, र त्यो एरेन्जमेन्टलाई भन्छौँ हामी के, सोलेनोइड। यस, अब चाहिँ हामी हेर्दैछौँ solenoid, magnetic field by a solenoid, ठिक छ। सोलेनोइडको एक्सिसमा, in axis, in its axis, axis भनेको के हो? एक्सिस भनेको मैले 3D पिक्चरमै बुझाइदिएको थिएँ पहिला। एक्सिस भनेको सर्कललाई छेडेर जाने एउटा लाइन हो। सर्कल छ, यो सर्कल छ, सर्कललाई छेडेर जाने लाइन, रेडियसबाट छेडेर जाने लाइन, यस छेडेर जाने लाइन, त्यसलाई भन्छौँ हामी एक्सिस, ठिक छ। अब सिलिन्ड्रिकल बेसलाई छेडेर लाने लाइन भनेपछि भित्र पऱ्यो, भित्र पऱ्यो, यहाँबाट देखिएन, यो जुन डट छ नि त्यो भित्र कनेक्ट गरिदिने हो भने त्यसलाई भन्छ हामी एक्सिस। अब 2D पिक्चरमा हेर्नुपर्दा यो यस्तो हुन्छ, ठिक छ, यो यस्तो हुन्छ। यहाँ भनेको करेन्ट भित्र जाँदैछ, यो भनेको करेन्ट बाहिर आउँदैछ, भित्र जाँदैछ बाहिर आउँदैछ, किनभने एरेन्जमेन्ट त यस्तै हुन्छ नि त, यस्तो यस्तो यस्तो, यहाँबाट करेन्ट गयो, यहाँबाट करेन्ट गयो, यहाँबाट करेन्ट यस्तो, यहाँबाट फेरि यस्तो, भन्नुको अर्थ यहाँबाट जाँदैछ, यहाँबाट जाँदैछ, यहाँबाट के हुन्छ आउँदैछ, जाँदैछ, आउँदैछ, जाँदैछ, आउँदैछ, सेम केस, जाँदैछ आउँदैछ। अब त्यतातिर छोडिदिउँ। सपोज गरौँ यो सोलेनोइड छ, सोलेनोइडमा करेन्ट I current छ, I current छ, सोलेनोइडमा करेन्ट कति कुद्दैछ, आई कुद्दैछ। अब यो सपोज गरौँ बी भन्ने चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ अरे, बी भन्ने चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ अरे एक्सिसमा, ठिक छ। अब यसको डिरेक्सन त हामीलाई थाहा छ, यो यतापट्टि तल जाँदैछ, यता तल जाँदैछ, काँटी काँटी जस्तो देख्यो भने काँटी भनेपछि तल जाँदैछ। अब त्यसको डिरेक्सन भनेको लेफ्ट ह्यान्ड ए राइट ह्यान्ड पाम रुलले दिन्छ, यस्तो भनेपछि यो यता गयो, यो यता गयो, ठिक छ, यो यता गयो। अब के गर्ने भने नि एम्पियर सर्किटल ल लाउँदा यहाँ एउटा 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 क्लोज पाथ लिने, एउटा क्लोज पाथ लिने, मैले लिएँ क्लोज पाथ, यसलाई नाम दिएँ PQRS, PQRS, close path लिएँ, एउटा क्लोज पाथ लिएँ, PQRS भन्ने एउटा मैले क्लोज पाथ बनाएँ, ठिक छ, एउटा क्लोज पाथ बनाएँ, एउटा सिलिन्डर बनाएँ, यतिलाई मैले एउटा क्लोज पाथ बनाएँ। अब हामीलाई थाहा छ एम्पियर सर्किटल लबाट के थाहा छ, म्यु not, A mu not भनेको सरी म्यु not भनेको छु, integration B vector dot dl vector भनेको कति हुन्छ, mu naught times current enclosed, yes current यो त enclosed, enclosed by that loop, enclosed by this loop. अब कति करेन्ट चाहिँ इन्क्लोज हुन्छ भनेर हामी हेर्छौँ, ठिक छ, कति चाहिँ करेन्ट इन्क्लोज हुन्छ भनेर हेर्छौँ। त्यो बुझ्नुभन्दा अगाडि चाहिँ म थोरै भनिदिन्छु। सपोज गरौँ, थोरै सपोज गर्नुपर्छ त्यसको लागि चाहिँ। सपोज एन भनेको चाहिँ number of turns, N is number of turns per unit length. भन्नुको अर्थ कुनै पनि एउटा युनिट लेन्थ छ, एक सेन्टिमिटरमा चाहिँ कति नम्बर अफ टर्न हुन्छन् अरे, एन नम्बर अफ टर्न हुन्छन् अरे, एन नम्बर अफ टर्न हुन्छ अरे, एन नम्बर अफ टर्न हुन्छ अरे। भनेपछि सपोज गरौँ यो सोलेनोइडको लेन्थ छ, यो सोलेनोइडको लेन्थ छ एक्स छ, लेन्थ छ एक्स छ, लेन्थ एक्स छ, लेन्थ एक्समा कति हुने भयो, एक्समा कति हुने भयो, एक्सएन हुने भयो, एक्समा कति हुने भयो, एक्समा त एक्सएन हुने भयो, किनभने एउटामा एन छ भने एक्सवटा लेन्थमा कति हुने भयो, एक्सएन हुने भयो। अनि मैले सपोज गरेँ यो पिएस, यो पिएसको, यो पिएस र यो क्युआर, यो रेक्टेङ्गल छ भने सपोज गरेँ पिएसको लेन्थ भनेको एल हुन्छ, PS is equal to S, PS is equal to QR is equal to L। Rectangle छ भने लेन्थ सपोज गर्न पाउँछु, रेक्टेङ्गल छ भने लेन्थ सपोज गर्न पाउँछु। Length is equal to L छ अरे। भन्नुको अर्थ एल लेन्थमा चाहिँ, ठिक छ, एल लेन्थमा चाहिँ कतिवटा नम्बर अफ टर्न्स हुन्छ नि त? कति नम्बर अफ टर्न्स हुन्छ? एक्समा एक्सएन छ भने एलमा कति हुन्छ? एलएन नम्बर अफ टर्न्स हुन्छ। सो यो जुन पिएस लेन्थमा कति नम्बर अफ टर्न्स हुने रहेछ? So for PS number of turns is equal to, number of turns is equal to कति? Number of turns is equal to LN, length into number of turns, length into number of turns। हेर है, म फेरि एकचोटि फेरि भनिदिन्छु, यो एकदमै राम्रो बुझ्नुपर्ने कन्सेप्ट छ। एउटा सोलेनोइडको मैले सानो भाग लिएँ, पिक्युआरएस, पिक्यू यो भनेको चाहिँ के हो? रेक्टेङ्गल हो, रेक्टेङ्गल हो। सपोज गरेँ मैले पिएसको लेन्थलाई एल सपोज गरेँ भनेपछि क्युआरको लागि पनि एलै सपोज हुन्छ। अनि मैले सपोज फेरि के गरेँ भने N is number of turns per unit length, N भनेको चाहिँ number of turns per unit length, प्रत्येक लेन्थमा चाहिँ एन भन्ने टर्न्स छ अरे। भनेपछि टोटल लेन्थमा कति भयो? एक्सएन भन्ने भयो, एक्सएन भयो, एक्सएन भयो। र एल जुन यो माथिको पोइन्ट छ एलमा, त्यसमा कति नम्बर अफ टर्न्स भयो? LN number of turns भयो, एलएन नम्बर अफ टर्न्स भयो। अब हेर है, मैले त यहाँ इन्क्लोज भएको करेन्ट हेर्दैछु, के हेर्दैछु? इन्क्लोज भएको करेन्ट हेर्दैछु भने सपोज गरौँ यो बट्टामा एउटा यस्तो टर्न छ, एउटा यस्तो टर्न छ, एउटा टर्न छ भने यहाँ I current हुन्छ, यहाँ I current हुन्छ। यहाँ दुईटा यो बट्टा छ, बट्टामा कति करेन्ट इन्क्लोज हुन्छ? दुईटा करेन्ट भयो भने यहाँ कति करेन्ट इन्क्लोज हुन्छ? 2I हुन्छ, 2I हुन्छ। यहाँ यस्तो भयो भने यहाँ कति हुन्छ? 3I हुन्छ, 3I हुन्छ। कतिवटा नम्बर अफ टर्न्स छ, कतिवटा नम्बर अफ टर्न्स छ, त्यति नै के हुन्छ त? त्यति नै करेन्ट इन्क्लोज हुन्छ, त्यति नै करेन्ट इन्क्लोज हुन्छ। यहाँ एकचोटि भयो भने आई हुन्छ, दुईचोटि नम्बर अफ टर्न्स भयो भने 2I current हुन्छ, यहाँ तिनचोटि भयो भने तिनवटा करेन्ट इन्क्लोज हुन्छ। यहाँ कतिवटा नम्बर अफ टर्न्स छ? यहाँ त कतिवटा नम्बर अफ टर्न्स छ? एलएन नम्बर अफ टर्न्स छ। यस भनेपछि टोटल करेन्ट इन्क्लोज भएको कति हुन्छ? टोटल करेन्ट इन्क्लोज भएको एलएनआई हुन्छ कि हुँदैन? एलएनआई हुन्छ कि हुँदैन? यस, एलएनआई हुन्छ। हेर है म फेरि भनिदिन्छु, हेर है म फेरि भनिदिन्छु। यहाँ मसँग एउटा बट्टा छ, बट्टामा I current छ, I current छ, I current enclose छ, I current enclose छ एउटा रिङलाई। यदि यो रिङ फेरि डबल थियो भने यहाँ कति करेन्ट इन्क्लोज हुन्थ्यो? 2I हुन्थ्यो, 2I हुन्थ्यो। यदि यो रिङ फेरि तिनवटा थियो भने कति करेन्ट इन्क्लोज हुन्थ्यो? 3I हुन्थ्यो। अब यहाँ यो बट्टामा त कति इन्क्लोज भएको छ? कतिवटा रिङ छ? एलएनवटा रिङ छ, एलएनवटा रिङ छ। यो बट्टामा त कतिवटा रिङ छ? एलएनवटा रिङ छ। भनेपछि करेन्ट इन्क्लोजको भ्यालु कति हुँदो रहेछ? करेन्ट इन्क्लोजको भ्यालु कति हुँदो रहेछ? एलएनआई। यस, करेन्ट इन्क्लोजको भ्यालु कति हुँदो रहेछ? LNI। So I इन्क्लोजको value कति हुँदो रहेछ? एलएनआई। एल भनेको लेन्थ, एल भनेको लेन्थ, एन भनेको नम्बर अफ टर्न्स र आई भनेको करेन्ट, I भनेको करेन्ट। म यो मेटाइदिएँ, यो मेटाइदिएँ, यो तिमीहरूले जान्नको लागि मात्रै थियो। अब एक्चुअलमा कुरो आउँछ। यो बुझिहाल्यो तिमीहरूले, यो सारिहाल, यतिसम्म सारिहाल, म मेटाइदिन्छु, म मेटाइदिन्छु, म मेटाइदिन्छु, म मेटाइदिन्छु, म मेटाइदिन्छु, किनभने मैले चाहिँ लेखिसकेँ, I enclose लेखिसकेँ, I enclose is equal to LNI लेखिसकेँ, एलएनआई लेखिसकेँ। अब चाहिँ हामी इन्टिग्रेसन गर्नुपर्छ यो साइड हेर है, Integration B vector dot dl vector, integration BL vector dot dl vector. अब त म इन्टिग्रेसन गर्दैछु भने अब म केदेखि कहाँदेखि जानु पऱ्यो? यो साइड इन्टिग्रेसन गर्दैछु भनेपछि यहाँदेखि जान्छु म, यसरी लेख्छु हेर है। अब तिमीहरू यसरी लेख्न पनि त पाइन्छ नि। क्लोज इन्टिग्रेसन भनेको पीदेखि एससम्म गर्छु, पीदेखि एससम्म गर्छु, बी भेक्टर डट डिएल भेक्टरसम्म गर्छु, बी भेक्टर डट डिएल भेक्टरसम्म गर्छु, प्लस, किनभने यो त क्लोज इन्टिग्रेसन हो, प्लस एसदेखि फेरि जान्छु म, एसदेखि कहाँसम्म जान्छु? आरदेखि जान्छु, फेरि गर्छु B vector dot dl vector, B vector dot dl भेक्टरसम्म जान्छु, प्लस फेरि त्यसरी नै जान्छु, प्लस कहाँदेखि जान्छु म? आरदेखि क्यूसम्म जान्छु, आरदेखि क्यूसम्म जान्छु, आरदेखि क्यूसम्म जान्छु, आरदेखि क्यूसम्म जान्छु। यहाँ फेरि के लेख्छु? B vector dot dl vector लेख्छु, प्लस फेरि यहाँ लेख्छु, फेरि यहाँ, फेरि यहाँ लेख्छु, अनि के लेख्छु भन्दा क्यूदेखि पीसम्म जान्छु, क्यूदेखि पीसम्म जान्छु। कति जान्छु? B vector dot dl vector जान्छु, B vector dot dl vector जान्छु। पाउँछु म जान, किनभने मैले त क्लोज इन्टिग्रेसन छ। कहाँदेखि सुरु थियो? पीदेखि सुरु थियो, अन्त्य पनि कहाँसम्म भयो? पीसम्म नै भयो। भनेपछि क्लोज इन्टिग्रेसन गर्दै मैले सक्यो। अब यहाँ हेर है, तिमीहरूलाई एउटा स्पेसल प्रोपर्टी थाहा छ कि छैन? सोलेनोइडको एउटा स्पेसल प्रोपर्टी हुन्छ। के स्पेसल प्रोपर्टी हुन्छ भने magnetic field outside the solenoid is zero, outside the solenoid is zero. क्युआरमा magnetic field कति हुन्छ? जिरो। क्युआर कहाँ छ? क्युआरमा म्याग्नेटिक फिल्ड जिरो। यहाँ हेर त, एक नम्बरमा outside the solenoid, outside solenoid, outside solenoid बीको value कति हुन्छ? यस, बीको भ्यालु जिरो। भन्नुको अर्थ यो यति कति भयो? पी क्युआर कति भयो? जिरो। That is integration कहाँदेखि? आरदेखि Q B vector dot dl vector is equal to zero. B vanishes भनेर लेखिदिएको थिएँ नि अघि मैले, बी को भ्यालु नै जिरो, कतिखेर? आउटसाइडमा जिरो। अब अर्को पनि केस हेर ल, अब अर्को पनि केस हेर ल। यो र यो छ, यो लेन्थ एल छ भने अब म यतापट्टि गरिदिएँ भने बीको डिरेक्सन पनि यतै, एलको डिरेक्सन पनि यतै, डिएल डिरेक्सनको पनि यतै। भन्नुको अर्थ अब यिनीहरूमा त के भयो? यिनीहरूमा त एङ्गल कति भयो? 90 डिग्री भयो। एङ्गल 90 डिग्री भयो। Angle 90 degree, cos 90 zero, cos 90 zero, cos 90 zero भइसक्दा फेरि के के जान्छ हेर है, फेरि के के जान्छ? आरएस गयो, किनभने यता छ, यता छ, यता छ भनेपछि 90। आरएस गयो, क्युपी गयो, आरएस गयो, क्युपी गयो। आरएस कहाँ छ? आरएस गयो, आरएस गयो, आरएस गयो। किन गयो यो? किन गयो? Cos theta is equal to कति? Zero. Cos theta, theta cos 90 आयो, cos 90 is equal to zero, cos 90 is equal to zero. यो पनि cos 90 is equal to जिरोमा गयो। अनि क्युपी पनि गयो। किन गयो? Cos 90 is equal to zero. Yes, cos 90 is equal to zero. हेर है, cos 90 is equal to zero. हेर है के के गयो, सबै जाँदैछ नि यहाँ त, सबै जाँदैछ नि, सबै जाँदैछ नि। म फेरि भनिदिन्छु, बिडिएल इन्टिग्रेसन बिडिएल इन्टिग्रेसन कुन कुनलाई? SR, SR is equal to integration कुन? PQ, PQ B vector dot D vector is equal to BDL cos 90 degree is equal to zero, is equal to zero. भनेपछि नेट म्याग्नेटिक फिल्ड कति रहन्छ त? बिडिएल मात्रै रहेन, बिडिएल मात्रै रहेन। भनेपछि नाउ कति भयो? Integration B vector dot dl vector is equal to कति भयो? B vector dot dl vector integration पीदेखि Q, पीदेखि Q, अरू सब जिरो। Is equal to कति आयो? Is equal to कति आयो? Is equal to कति आयो? बी भेक्टर अगाडि आयो, किन बी भेक्टरलाई टुक्र्याउनुभन्दा अगाडि सुरुमा गर्नु पऱ्यो पीदेखि क्यू बिडिएल कस, कस कति डिग्री? कस यतै छ, cos 0 degree, yes, cos 0 degree, cos 0 degree, cos 0 1, cos 0 1 भनेपछि त सकिगयो नि। कस 0 1 भनेपछि बी अगाडि आयो, बी अगाडि आयो। इन्टिग्रेसन पीदेखि क्यू, पीदेखि क्यू डिएल, पीदेखि सरी पीदेखि क्यू, सरी पीदेखि क्यू होइन, पीदेखि क्यू होइन, पीदेखि एस, सरी पीदेखि एस, पीदेखि एस, पीदेखि एस को चाहिँ गर्नु पऱ्यो, पीदेखि एस, पीदेखि पीक्यू त गइसक्यो, पीदेखि एस कति आयो? डिएल, पीदेखि एस कति आयो? डिएलको भ्यालु कति आयो त? बी डट एल आयो, ब्रेड बी डट एल आयो, बी डट एल आयो, capital letter L, B dot L आयो। सो हेर है, राम्ररी हेर है, आउटसाइड सोलेनोइड जिरो भयो, अरू सब 90 भएर गयो, यहाँ बाँकी रह्यो के? बी डट डी भयो, पीदेखि एससम्म गयो, पीदेखि एससम्म गयो, कस जिरो भयो, cos 0 1, cos 0 1 भनेपछि कति आयो? बिएल बाँकी रह्यो, बिएल बाँकी रह्यो। सो कति हुन्छ? सो कति हुन्छ हेर त, सो कति हुन्छ म यहाँ लेखिदिन्छु। सो यो मेटाइदिएँ मैले, यो मेटाइदिएँ।
यो मेटाइदिएँ, यो मेटाइदिएँ, माथिको मेटाइदिएँ, म किन यो मेटाउनु, माथिको मेटाइदिएँ। माथिको मेटाइदिँदा के भयो? Integration BdL, integration BdL is equal to कति आयो? बिएल आयो, बिएल आयो। अनि अर्को पनि हामीलाई थाहा छ, एक नम्बरमा यो थाहा भयो, दुई नम्बरमा एम्पियर सर्किट लबाट थाहा छ, integration BdL is equals to mu naught times I, mu naught times I, I भनेको current enclose, current enclose, current enclose, current enclose कति छ? Mu naught times current enclose कति छ? एलएनआई, एलएनआई छ, एलएनआई छ। यसलाई इक्वेसन ए मान्ने, यसलाई इक्वेसन बी मान्ने मैले भने अब म वान र टूलाई के गर्न सक्छु? कम्पेयर गर्न सक्छु। वान र टूलाई कम्पेयर गर्न सक्छु, वान र टूलाई कम्पेयर गर्न सक्छु भने अब के निस्किन्छ? From A and B, from A and B, BL is equal to mu naught LNI, yes, mu naught LNI। L र एल काट्यो, वेयर बी भनेको कति हुन्छ? Mu naught into N into I, mu naught into N into I। Mu naught भनेको permeability of free space, N भनेको नम्बर अफ टर्न्स, I भनेको करेन्ट इन, I भनेको टोटल करेन्ट, I भनेको टोटल करेन्ट, I भनेको टोटल करेन्ट। सो यसरी चाहिँ हामी एम्पियर सर्किट ल लगाएर सोलेनोइडमा पनि निकाल्न सक्छौँ सजिलो तरिकामा। जम्मा जम्मा बुझ्नुपर्ने के त, एउटा 90 भएर भ्यानिस हुन्छ, दुईवटा 90 भएर भ्यानिस हुन्छ, अर्को आउटसाइड the solenoid zero हुन्छ, अनि यो यतापट्टि जान्छ, त्यहाँदेखि चाहिँ सकिगयो, त्यहाँदेखि चाहिँ सकिहाल्यो। अब हामी हेर्छौँ magnetic field by a toroid भनेको चाहिँ के हो, ठिक छ। टोरोइड भनेको के हो बुझ्छौँ सुरुमा, अनि त्यहाँदेखि हेर्छौँ। सो गाइज अब चाहिँ हामी हेर्छौँ आजको last topic applications of Ampere circuit law मध्ये magnetic field by a toroid भनेर, ठिक छ। अब टोरोइड भनेको के हो म बुझाइदिन्छु। टोरोइड भनेको चाहिँ केही पनि होइन, जस्ट जब हेर है, जब हाम्रो के थियो योभन्दा अगाडि सोलेनोइड थियो। सोलेनोइड भनेको यस्तो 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 भनेर मैले भनेको थिएँ, ठिक छ। अब यही सोलेनोइडलाई चाहिँ यसरी घुमाइदिने कि सर्कलमा एरेन्ज होस्, ठिक छ। यही सोलेनोइडलाई चाहिँ कसरी एरेन्ज गरिदिने भने सर्कलमा, यहाँ यतापट्टि राखिदिने, यहाँ यतापट्टि। अब यही सोलेनोइडलाई चाहिँ कसरी राखिदिने, यसरी राखिदिने क्या, यसरी यसरी यही सोलेनोइडलाई नै फन्को पारिदिने, फन्को पारिदिने, फन्को पारिदिने, फन्को पारिदिने। त्यहाँदेखि बन्छ एउटा प्रोडक्ट जसको नाम हो टोरोइड। करेन्ट यताबाट जान्छ, यताबाट आउँछ, करेन्ट यताबाट जान्छ, यताबाट जान्छ हो। यसको पनि प्रोपर्टी सेम सोलेनोइडकै जस्तो हुन्छ। मैले सोलेनोइडको प्रोपर्टी राम्ररी भनिदिएको छु। Outside the toroid its magnetic field is zero, ठिक छ। यसको एक्सिसमा मात्रै म्याग्नेटिक फिल्ड हुन्छ। किन भन त, किनभने सोलेनोइडबाट बनेको हो, सोलेनोइडको पनि बाहिर त जिरो हुन्थ्यो, बाहिर त जिरो हुन्थ्यो नि त। सो यता पनि जिरो, यता टोरोइडको त भित्र पनि जिरो, बाहिर पनि जिरो। केमा चाहिँ हुन्छ, यसको एक्सिसमा मात्रै हुन्छ। एक्सिस भनेको यो हेर है, यो एक्सिस भनेको चाहिँ यो हो। फेरि टोरोइड योसमा चाहिँ के भयो त, यसको चाहिँ के भयो त, यसको चाहिँ यसमा चाहिँ टोरोइडको म्याग्नेटिक फिल्ड हुन्छ, यसमा चाहिँ टोरोइडको म्याग्नेटिक फिल्ड हुन्छ, ठिक छ। अब म कति हुन्छ निकालिदिन्छु, यतापट्टि यसैको निकालिदिन्छु, सजिलो छ। यसमा जम्मा जम्मी बुझ्नुपर्ने I enclosed, I enclosed, I इन्क्लोज्डको formula के रहेछ त? अघि I इन्क्लोज्डको फर्मुला के थियो? Length into number of turns into current थियो नि त, होइन त? लेन्थ I इन्क्लोज्डको फर्मुला के थियो? Length into number of turns, turns into current थियो नि, करेन्ट थियो नि अघि सोलेनोइडमा निकालेको। अब यसमा पनि सेम हो, लेन्थ कति छ, यतिभरि लेन्थ छ भनेपछि 2 पाई आर, 2 पाई आर, यो त लेन्थ हो नि त, radius 2 pi r into number of turns N into current I, number of turns into current I, number of turns current I, number of turns current I, ठिक छ, सकिगयो। अब यहाँ त इन्टिग्रेसन यो यत्तिकै सकिन्छ, एकैछिनमा सकिन्छ नि। B vector dot dl vector is equals to mu naught times I enclosed, I enclosed, mu naught times I enclosed, I enclosed. अब यहाँ हेर, यसको इन्टिग्रेसन गर्नु पर्यो, अर यसको इन्टिग्रेसन गर्नु पर्यो भनेपछि BDL cos theta, cos theta, cos theta। अब यहाँ हेर, यता करेन्ट जाँदैछ भने डिएलको लेन्थ पनि म्याग्नेटिक फिल्डको डिरेक्सनतिर। सपोज गर्ने हौँ, सपोज यता माथि नै सपोज गर्ने, suppose theta is equal to 0 degree। अघिकै जस्तो सेम केस, थिटाको भ्यालु पनि जिरै राखिदिने। थिटाको भ्यालु जिरो राख्यो, कस थिटा कति आउँछ? वान हुन्छ, वान is equals to कति हुन्छ? Mu naught times current enclose कति भयो? टु पाई लेन्थ, लेन्थ भनेको टु पाई are, किनभने एउटा सर्कलको लेन्थ भनेको कति हुन्छ? Two pi r into N into I, two pi r into N into I। Or B अगाडि बी कन्सट्यान्ट, बी कन्सट्यान्ट, डिएलको integration, close integration of dl, close integration of dl कति हुन्छ? याद गरिराख। डिएल भनेको यो लेन्थ भयो, यो लेन्थ भयो, यो लेन्थको इन्टिग्रेसन कति? टु पाई आरै भएन? यस, टु पाई आरै हो, टु पाई आरै हो। Or B into two pi r is equal to mu naught into two pi r into N into I, two pi r into N into I। So two pi r, two pi r काट्यो। Therefore बीको भ्यालु कति रहेछ? Therefore बीको भ्यालु कति रहेछ? Mu naught times NI, mu naught times NI, mu naught times NI। So यो पनि सोलेनोइडको जस्तै हुने रहेछ। सोलेनोइडै त हो नि टोरोइड भनेको पनि, किन सोलेनोइड टोरोइड भनेको पनि सोलेनोइड होइन? सोलेनोइडलाई यसरी घुमाइदिने, गोलो घुमाइदिने टोरोइड, सिधा राखिदिने सोलेनोइड। भ्यालु त एउटै आउँछ नि त, B is equals to mu naught NI। Outside the solenoid magnetic field zero, यसमा चाहिँ इनसाइड पनि हुन्छ, inside the toroid magnetic field is zero। त्यो त तिमीलाई थाहा भएकै कुरा हो नि। सो यसरी एम्पियर सर्किटल ल लगाएर एकदमै इजी मेथडबाट चाहिँ हामीले बायोट एन्ड स्याभर्ट लको लङ डेरिभेसनको सट्टा सर्ट रूपमा हामीले आफ्नो होइन सर्टकट मेथडबाट म्याग्नेटिक फिल्डको भ्यालु निकाल्न सक्छौँ, म्याग्नेटिक फिल्डको लागि भ्यालु निकाल्न सक्छौँ। सो thank you guys, आजको लागि यति नै। अनि यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। टोरोइड र म्याग्नेटिक, टोरोइड र सोलेनोइडको चाहिँ एउटै आउँछ value, that is B is equals to mu naught times N भनेको नम्बर अफ टर्न्स, I भनेको करेन्ट। अनि त्यहाँदेखि अरू पनि हेरिदिनु भयो। र अब चाहिँ लास्ट भिडियो आउँछ म्याग्नेटिक फिल्डको, जहाँ चाहिँ म कभर गर्छु तपाईँहरूलाई यसको एक दुईवटा गिभ रिजन्स कभर गरेर forces between two parallel, forces between two conductors भनेको छ एउटा टपिक, त्यो कभर गरिदिन्छु। र आजको लागि चाहिँ यति नै। So stay tune, stay connected। अनि इक्जाम आउन आँटिरहेछ, सो राम्ररी पढ्नु होला। हस् त, धन्यवाद। Stay tune, stay connected. Thank you. Edunext Nepal.